कुनै पनि क्षेत्रमा निर्माण कार्यका लागि पाइप अनिवार्य हुन्छ। घर, सडक, पुल, जलविद्युत आयोजना लगायत ठुला ठुला आयोजनामा पाइपको प्रयोग अनिवार्य छ। पछिल्लो समय नेपालमा प्लास्टिकबाट बनेका पाइपहरूको प्रयोग बढ्दै गएको छ। बलियो, किफायती र सस्तो हुने भएकाले सबै उपभोक्ताले पीपीआर पाइपहरूको प्रयोग गर्छन्। त्यस्तै सीपीभीसी, पीभीसी लगायतका पाइपहरूको प्रयोग पनि उच्च छ। पीपीआर र सीपीभीसी पाइपले नेपाली बजारको 95% हिस्सा ओगटेको छ। त्यसमध्ये पनि पीपीआरको हिस्सा 65% रहेको छ। 35% बजार सीपीभीसीको छ। विगत 5 वर्षदेखि प्लम्बर पाइप र पानी ट्याङ्की उत्पादन तथा बिक्री गर्दै आएको जय बागेश्वरी रोटो मोडलिङ इन्डस्ट्रिजले नेपाली बजारमा प्रयोग हुने यस्ता पाइपहरू टिकाउ र सस्तो हुने जनाएको छ।
यो निर्माण वस्तु जतिखेर हामीले मार्केटमा ल्यायौँ, जतिखेर उत्पादन गऱ्यौँ, त्यतिखेर मार्केटमा यो प्रडक्टहरू नभएका होइनन्, तर अरू प्रडक्टहरू बाहिरबाट आयात गरिएका र स्वदेशी प्रडक्टहरू पनि धेरै मार्केट अनुकूल नभएका, गुणस्तरीय धेरै नभएका, सबै नभएका र केही प्राइसमा पनि, मूल्यमा पनि धेरै उच्च हुन गएका हामीले भेटेका थियौँ। त्यस सन्दर्भमा हामीले जब प्रडक्ट मार्केटमा ल्यायौँ, हामीले प्लम्बर ब्रान्डका CPVC pipes and fittings market सुहाउँदो, गुणस्तरीय र अत्यन्त सुपथ मूल्यमा दिन सफल भयौँ।
नेपाली बजारमा पाइप तथा पानी ट्याङ्कीको कारोबार वार्षिक करिब 5 अर्ब रुपियाँ बराबरको हुन्छ। बजारमा उत्पादन र बिक्री वितरण गर्दै आएको अर्को कम्पनी मङ्गलमले गाउँदेखि सहरसम्म आफ्ना उत्पादनहरूले मन जितेको बताएको छ।
आजको दिनमा हामीले पाइप, ट्याङ्की र तपाईँको sanitary ware, Bolan sanitary wares, Kohler sanitary wares, bath fittings, धाराहरू, roofing tile, eco tile, roofing tile from Belgium, Forbo flooring from Netherlands देखि सबै यो बिल्डिङ मटेरियल्समा अनेक कम्पनीहरूलाई हामीले यहाँ रिप्रेजेन्ट गरिरहेको छौँ।
पछिल्लो समय स्वदेशी र विदेशी उद्योगमा उत्पादित सबै प्रकारका पाइपहरू बजारमा उपलब्ध छन्। नेपाटप, मार्बल टेक्नोप्लास्ट, जानकी, आइटिपिएफ लगायतका 6-7 वटा कम्पनीहरूले पाइप उत्पादन तथा बिक्री वितरण गर्दै आएका छन्। 2 दशक यता नेपाली उद्योगीले प्रविधियुक्त पीपीआर र सीपीभीसी पाइप उत्पादनमा जोड दिएको देखिन्छ। यसले नेपालको व्यापार घाटालाई कम गर्न सहयोग गरेको छ।